अन्तत नेपाली काँग्रेस विभाजन भएको छ, नेपाली काँग्रेस फुटेको छ। यो फुटलाई हेर्दाखेरि के देखिन्छ भने नियमित महाधिवेशनका पक्षधरहरू, जसलाई संस्थापन पक्ष पनि भनिन्छ, अनि विशेष महाधिवेशनका पक्षधरहरू। पौषको 27 र 28 गते नेपाली काँग्रेसको दोस्रो विशेष महाधिवेशन जब विशेष महाधिवेशनका पक्षधरहरूले आयोजना गरे, त्यस पछाडि वार्ता, सहमति, संवाद भनेर काँग्रेस एकताका लागि धेरै प्रयासहरू पनि भए। तर भन्नै पर्छ, काँग्रेसभित्रको नेतृत्वहरूको जिद्दीका कारण, अड्डीका कारण, अडानका कारण अन्ततः नेपाली काँग्रेस विभाजन भएको छ। संसदीय प्रणालीमा भनौँ या संसदीय व्यवस्थामा राजनैतिक दलमा फुट आउनुलाई सुखद मानिँदैन। फेरि पनि काँग्रेस फुटेको छ। नमस्कार, म जीएन शर्मा। जेएनजे आन्दोलन भनौँ अर्थात् भदौको 23-24 पछाडिको नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ भनेर जब नेपाली काँग्रेसका युवा नेताहरू लागे, आरम्भ त्यहाँबाट भएको छ। असोजको 29 गते काँग्रेस केन्द्रीय कार्यालयमा देशभरिका महाधिवेशन प्रतिनिधिहरूले जब हस्ताक्षर बुझाए 54% र विशेष महाधिवेशनको माग गरे, यदि त्यही समयमा नेपाली काँग्रेसले विवेक पुर्याएको थियो भने, नेपाली काँग्रेस भनेको काँग्रेसका नेताहरूले विवेक पुर्याइदिएका थिए भने सायदै नेपाली काँग्रेस फुटो भनेर मैले भन्न पर्ने थिएन र नेपाली काँग्रेस मलाई लाग्छ विभाजन हुँदैन थियो होला। किनभने नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ, नयाँ नेतृत्व, नयाँ पुस्ता, नयाँ हस्तान्तरण, नयाँ नीति र नयाँ कार्यक्रम भनेर जब युवा नेतृत्व लागिरहेको थियो त्यतिखेर संस्थापन भन्ने पक्षले यदि विशेष महाधिवेशनको आयोजना गरौँ अथवा नियमित महाधिवेशन पनि भनेको मितिमा हामी सम्पन्न गरौँ भनेर यदि साँच्चै कसिएर लागेको थियो भने फेरि पनि म भन्छु नेपाली काँग्रेस विभाजन भयो भनेर भन्नुपर्ने थिएन होला। किनभने समय पर्याप्त थियो नेपाली काँग्रेसलाई। असोजको 29 गते विशेष महाधिवेशनको माग गरेर जब देशभरिका काँग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय कार्यालयमा निवेदन बुझाएका थिए, त्यही दिनदेखि नै नेपाली काँग्रेसले यो परिस्थितिलाई मूल्याङ्कन गरिदिएको थियो भने काँग्रेस विभाजन हुने थिएन। तर फेरि पनि भन्नुपर्छ नेपाली काँग्रेस फुटेको छ, किनभने एउटा पक्ष एकातिर छ, अर्को पक्ष अर्कोतिर छ र नेपाली काँग्रेसको दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरिसकेको छ भने संस्थापन पक्ष भनौँ अथवा नियमित महाधिवेशनका पक्षधर जो काँग्रेसहरू थिए उनीहरूले विशेष महाधिवेशनका आयोजक, त्यसमा पनि अगुवाहरू, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायतलाई कारवाही गरिसकेका छन्। यसको स्पष्ट सन्देश अब के हो भने काँग्रेस विभाजन भयो है, अब काँग्रेस दुईटा भयो है भन्ने हो। तर फेरि पनि यो विभाजनपछि नयाँ नेतृत्व चयन गर्यो दोस्रो विशेष महाधिवेशनले। यो विभाजन पछाडि अब कुन हो नेपाली काँग्रेस भनेर भनेको कानुनी रूपमा, आधिकारिक रूपमा मलाई लाग्छ यो निर्वाचन आयोग र अदालतसम्म पुग्छ। किनभने यहाँ दुईटा काँग्रेस भए, एउटा काँग्रेसको नेतृत्व शेरबहादुर देउवाले गरेका छन् भने अब एउटा काँग्रेसको नेतृत्व गगन थापाले गरेका छन् र नेपाली काँग्रेसको दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। म अलिकति यो नयाँ नेतृत्वको विषयमा यहाँहरूलाई जानकारी गराउँछु। पहिला सभापतिमा गगन कुमार थापा र पदाधिकारी सहित 13 पदाधिकारी सहित 166 सदस्यीय कार्य समिति केन्द्रीय नेतृत्व चयन गरेको छ। 13 पदाधिकारी सहित 166 सदस्यीय अहिलेलाई कार्य समिति भनेको केन्द्रीय कार्य समिति चयन गरेको छ र यसमा सभापतिमा गगन कुमार थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे, त्यसै गरी सहमहामन्त्रीहरूमा फर्मुल्ला मन्सुर, उदय शमशेर राणा, प्रकाश रसाइली, बहादुर सिंह लामा, योगेन्द्र सिंह चौधरी, डिला सङ्ग्रौला, मुक्ता कुमारी यादव र कर्णबहादुर बुढा रहेका छन्। र काङ्ग्रेसको विधान अनुसार पछाडि पनि केन्द्रीय सदस्यहरू त्यसमा थपिन्छन् र कोषाध्यक्ष चयन गर्ने त्यो भनौँ न विधान त्यस्तो रहेको छ। र अहिलेलाई चाहिँ 13 पदाधिकारी सहित 166 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरेको छ। र अब एउटा नेपाली काङ्ग्रेसको नेतृत्व गगन थापाले गर्छन् भने अर्को नेतृत्व शेरबहादुर देउवाले। अब यसमा यो निर्वाचनको मुखमा जब काङ्ग्रेस विभाजन भयो, अब आधिकारिक काङ्ग्रेसको त दुईटैले हामी हौँ भनिरहेका छन् र भन्छन् पनि। दोस्रो विशेष महाधिवेशन विधान सम्मत ढङ्गले गरिएको हुनाले यसमा कुनै दुविधा लिनु पर्दैन, यही नेपाली काँग्रेस हो, यही चार तारा यसैसँग छ र रुख चिन्ह यसैसँग छ भनेर विशेष महाधिवेशनका पक्षधरहरूले आफ्नो जिकिर राखेका छन् भने संस्थापन पक्षले हामी नै हौँ नेपाली काँग्रेस भनिरहेको छ। अब यो कानुनी र भनौँ न त्यो पार्टीको विधान कानुनले चाहिँ भोलिका दिनमा कसलाई आधिकारिक काँग्रेस भन्छ, यो एउटा भनौँ यो प्रतीक्षाको विषय पनि बनेको छ। र यो निर्वाचनको मुखमा कुन चाहिँ हो आधिकारिक नेपाली काँग्रेस भनेर अब यसको यो स्पष्ट आउन बाँकी छ। मैले अघि पनि भने निर्वाचन आयो र अदालतसम्म यो विषय पुग्छ, किनभने आधिकारिक को हो त भनेर कुन काँग्रेस हो त, शेरबहादुर देउवाले नेतृत्व गरेको काँग्रेस आधिकारिक हो या गगन थापाले नेतृत्व गरेको काँग्रेस आधिकारिक हो। तर विडम्बना नै भन्नुपर्छ, नेपाली काँग्रेस एउटा लामो इतिहास बोकेको, प्रजातान्त्रिक आन्दोलनमा लामो यात्रा गरेको नेपालकै पुरानो प्रजातान्त्रिक पार्टी, पौष 27 र 28 पछाडि पनि एउटा सम्भावना थियो कि पार्टी एक हुन्छ भनेर काङ्ग्रेसका नेताहरू लागिरहेका छन् भनेर आम कार्यकर्ता, काङ्ग्रेसका आम शुभेच्छुकहरूले त्यो पनि एउटा प्रतीक्षा गरेका थिए, तर त्यो सम्भव हुन सकेन र अन्तत नेपाली काँग्रेस दुईटा भएको छ, दुई भागमा विभक्त भएको छ भन्नु पर्यो, विभाजित बनेको छ। यो दुखद कुरा हो। र मैले अघि पनि भने, जसरी नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको आयोजना गर्यो, त्यही भनौँ न त्यस्तै ढङ्गले चाहिँ त्यही गतिमा नेपाली काङ्ग्रेसले गरेको थियो भने झन् छिटो गर्ने सम्भावना थियो, किनभने काङ्ग्रेसमा त असोज 29 गते नै केन्द्रीय समितिमा महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएका थिए र यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ भनेर समग्र काङ्ग्रेसको नेतृत्वले त्यतिखेर परिस्थितिको मूल्याङ्कन गरेको थियो भने फेरि पनि भन्नुपर्छ नेपाली काँग्रेस फुट्ने थिएन, किनभने नयाँ नेतृत्वसहित जानुपर्छ। अब नयाँ परिस्थितिमा काङ्ग्रेसको नीतिलाई अब पुनर्लेखन गरेर जानुपर्छ। हिजो भनेको भदौ 23 र 24 अगाडिको एउटा परिस्थिति थियो, त्यस पछाडिको परिस्थिति अर्को छ भनेर यो चर्चा भइरहँदा लगभग काङ्ग्रेसको बैठक 1.5 महिनासम्म भनौँ न चलिरह्यो। अन्तिममा गएर 26, 27 र 28 पुसमा महाधिवेशन गर्ने भन्यो, तर त्यो मितिमा पनि गर्न सकेन। त्यो मितिमा गर्न नसकेपछि विशेष महाधिवेशनका पक्षधरहरूले भनिरहेका थिए यदि नियमित महाधिवेशन हुन सक्दैन भने विशेष महाधिवेशन हुन्छ। विशेष महाधिवेशनको सुरु पनि भयो, भनेको त्यसका कार्य आरम्भहरू पनि भए, तर जति गम्भीरताका साथ भनौँ न संस्थापन पक्षले पनि लिनु पर्थ्यो, यसमा गम्भीरतापूर्वक लिनु पर्थ्यो र अन्तिममा गएर 27, 28, 29 गतेसम्म पनि काङ्ग्रेससँग काङ्ग्रेसकै मात्र विभिन्न शर्तमा वार्ताहरू भइरहे। ती शर्तहरूमा वार्ता भइराख्दा आआफ्ना अडान, आआफ्ना जिकिर, आआफ्ना जिद्दीमै काङ्ग्रेस रहिरहे। अन्ततः के भयो त भन्दा काङ्ग्रेस विभाजन भयो। मैले त्योभन्दा अगाडिका केही कार्यक्रमहरूमा पनि भनेको थिएँ, यी विषय र यी विवादहरू छतासुल्ल भइरहँदा कि अब काङ्ग्रेसमा यी अप्सनहरू छन् जसले काङ्ग्रेसलाई फुटाउन सक्दैन, भनेको काङ्ग्रेसलाई जोड्छ। त्यतिखेर मैले भनेको पनि थिएँ, विशेष महाधिवेशनलाई संस्थापन पक्ष भन्नेले केन्द्रीय समितिले चाहिँ अपनत्व लिने, ग्रहण गर्ने, त्यसलाई आत्मसात गर्ने, त्यसबाट एउटा सङ्कल्प प्रस्ताव लिएर अगाडि बढ्ने, त्याग गर्नेले त्याग गर्ने। मैले योभन्दा अघिल्लो मात्रै एउटा भिडियोमा भनेको थिएँ, दो कदम पछि एक कदम आगे भन्छन् कम्युनिस्टहरू, काङ्ग्रेसहरू पनि त्यसरी त्यो सूत्रलाई उनीहरूले लिएर जाने हो भने पनि काँग्रेस विभाजन हुँदैन भनेर, तर त्यो पनि सम्भव भएन। अन्तिममा काङ्ग्रेसका आफ्ना खालका मागहरू बीचमा उनीहरूका वार्ता भए, छलफल भए, संवाद भए, तर अड्डी र आफ्ना अडानले अन्ततः काँग्रेस विभाजित भयो। तर विशेष महाधिवेशनका पक्षधरहरू भनिरहेका छन् कि काँग्रेस विभाजित भएको छैन, काङ्ग्रेसले विशेष महाधिवेशनको आयोजना गरेर नयाँ नेतृत्व चुनिरहेको छ। नियमित महाधिवेशन जसलाई संस्थापन पक्ष भनिन्छ, उनीहरू भनिरहेका छन् विधि र विधान मिचेर जानेहरूलाई हामीले कारवाही गर्यौँ। अब यो विषय कानुनी विषय बनेको छ भनेको आधिकारिकताका लागि निर्वाचन आयोगले कुन काङ्ग्रेसलाई आधिकारिक काँग्रेस भन्छ, भोलि अदालतसम्म पनि पुग्न सक्ला, अदालतले कुन काङ्ग्रेसलाई आधिकारिक काँग्रेस भन्छ। तर निर्वाचनको मुखमा आइसकेपछि यो कस्तो देखियो भने भोलि छुट्टिने काँग्रेस अथवा एउटा काङ्ग्रेसलाई कानुन त आधिकारिक काँग्रेस भनिए तापनि अर्को त छुटो फेरि निर्वाचनमा। अब यो फैसला कहिले आउने हो? निर्वाचन आयोगले यदि अदालतले पनि फास्ट ट्र्याकबाट यही काँग्रेस चाहिँ आधिकारिक काँग्रेस हो भनौँ भने भोलिका दिनमा अदालतमा पुग्दा छिटोको एकदमै फास्ट ट्र्याकमा गएर भनिदियो भने स्पष्ट हुन्छ एउटा काँग्रेस आधिकारिक एउटा आधिकारिक होइन भनेर आफ्नै ढङ्गले जान सजिलो भयो। तर निर्वाचनको मुखमा आएर यो काँग्रेस विभाजनले काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा निर्वाचनलाई पनि प्रभाव पारेको देखिन्छ। फेरि पनि एउटा दुखद कुरो हो, संसदीय प्रणालीमा संसदीय व्यवस्थामा राजनीतिक दलहरू फुट्नु सुखद होइन, तर विडम्बना भन्नुपर्छ, दुर्भाग्य नै भन्नुपर्छ। नेपाली काँग्रेस जसको एउटा लामो प्रजातान्त्रिक इतिहास थियो, आन्दोलनको इतिहास छ, नेपालको पुरानो प्रजातान्त्रिक पार्टी अन्तत आफ्ना अडान र आफ्ना जिद्दीले, लचकताको कमीले नै भन्नुपर्छ र नेतृत्व छोड्न नचाहेको कारणले पनि भन्नुपर्छ कि पुस्तान्तरणलाई सहज रूपमा आत्मसात गर्दैका थिए काङ्ग्रेसका नेताहरूले भने र पुस्तान्तरण हस्तान्तरण नेतृत्वमा एउटा लचकता यदि आएको थियो भने मलाई लाग्छ फेरि पनि काँग्रेस फुट्ने थिएन। तर फेरि पनि भन्नुपर्छ नेपाली काँग्रेस फुटेको छ, नेपाली काँग्रेस विभाजन भएको छ। भोलिका दिनमा रुख चिन्ह चार तारेको काँग्रेस भनेको यो दुईटै बोकेको आधिकारिक काँग्रेस चाहिँ कुन हो भनेर अब निर्वाचन आयोगले भन्नु पर्ला। चित्त बुझेन भने अदालतसम्म पनि जान सक्छन् आधिकारिकता खोज्नेहरू, अदालतले पनि भनिदिनु पर्ला। त्यतिखेरसम्ममा निर्वाचनमा जान नेपाली काङ्ग्रेसलाई निकै ढिलो भइसकेको हुन्छ। अब हेरौँ कुन आधिकारिक काँग्रेस हो। हवस्, धन्यवाद।